म कलाकारिता गर्ने मान्छे, भाषण गर्न जान्दिनँ र आज हास्य व्यङ्ग्य देखाउने कार्य पनि होइन, कलाकारिताको कार्यक्रम पनि होइन, यो विशुद्ध साहित्यिक कार्यक्रम भएको हुनाले म दुई शब्दमा आदरणीय बिन्दु भाउजूलाई शुभकामना दिन आएको छु। शुभकामना दिन चाहन्छु। अघिल्लो वक्ता चन्द्र सरले बडो जायज प्रश्न उठाउनुभयो, 49 नै किन, 49मा किन पर्ने, के हो क्राइटेरिया, त्यो चाहिँ मलाई पनि थाहा छैन सर, किन पार्नुभयो। तर म बाहेक अधिकांश दिग्गज व्यक्तित्वहरूका संस्मरणहरू ज्यादै सन्देशमूलक, जीवनोपयोगी, हाम्रा लागि पनि र हाम्रा बालबालिकाका लागि पनि। त्यसले गर्दाखेरि आफू पनि पढौँ र आफ्ना बालबालिका र आफन्तलाई पढ्न प्रेरित गरौँ भन्ने म अनुरोध गर्न चाहन्छु। मैले मेरो बारेमा लेखिएको संस्मरण एकपटक फेरि दोहोऱ्याएर पढेँ। त्यहाँ मैले भन्न नजानेका, भन्न नसकेका, शब्द निर्माण गर्न नजानेका चिजहरूलाई पनि बिन्दु भाउजूले यति सुन्दर ढङ्गले, यति कलात्मक ढङ्गले शब्दका माला बुनी बुनी यति सुन्दर बनाइदिनु भएको छ कि सायद अरू रचना पनि त्यस्तै होलान्। यो हामीले अभिव्यक्त गर्ने एउटा कुरो, त्यसलाई कलामा, लेखनमा, सिर्जनामा त्यसमा सुन्दरता भर्नु यो उहाँको क्षमता, कलाको उदाहरण हो। त्यसले गर्दा म त यो किताबको नाम कोपिलाका सुगन्ध भन्दा पनि बिन्दुका सुगन्ध राखे पनि एकदम राम्रो हुन्थ्यो जस्तो लागेको छ मलाई। म शुभकामना दिन्छु। दोस्रो मलाई लागेको, प्राय यो भन्न मिल्छ कि मिल्दैन थाहा छैन, गाई जात्रा आउन लागेको छ, क्षमा हुन्छ भन्ने म अनुरोध गर्न चाहन्छु। अब केही चित्त बुझेन भने जवाब फर्काइहाले पनि हुन्छ, म सहन्छु, फर्काउने चलन बजारमा आइसकेको छ। प्राय कर्मचारी, प्रशासन, प्रशासक, अझ प्रहरीका हाकिमहरू साहित्यकार हुने गर्छन्, होइन? एसपी सर हुनुभयो, दिनेश भिनाजु हुनुभयो, हाम्रो सिपी गौतम कता जानुभयो? झन्नै झन्नैको आइजिपी जानुभयो। अधिकांश प्रशासकहरू साहित्यकार हुन्छन् त्यहाँ पदमा पुगेपछि। थाहा छैन त्यो कला क्षमता कहाँबाट भर्रै आउँछ। तर भीम दाई पनि झन्नै झन्नैको आइजी हो, उहाँले अहिलेसम्म केही लेख्नु भएको छैन, कहाँ लुक्यो होला त्यो ऊर्जा भनेर यसो म सोचिरहेको थिएँ। त्यो सारा ऊर्जा त भाउजूलाई हस्तान्तरण गर्नुभएको रहेछ, तपाईँलाई सलाम छ। र बाल्यकालका कुराहरू धेरै आए यहाँ। यो पुस्तक मैले बुझेसम्म र केही पढेसम्म पूर्व प्रकाशित सामग्री भए तापनि यसमा धेरै सुधार गरिएको छ, धेरै सुन्दर छ। र म एकपटक यो सिर्जनाका लागि विशेषतः हामी जो जहाँ छौँ, हाम्रो नामले, हाम्रो पदले, हाम्रो कलाले, हाम्रो क्षमताले भनेर हामी आत्ममुग्धतामा रमाउँछौँ, त्यो होइन। भाउजू यहाँसम्म हो, यो सिर्जना यहाँ पुग्नु भनेको अघि पनि यहाँले उल्लेख गरिसक्नुभयो। तपाईँका पिताजी जो धनकुटाको चुनमाङको माटोमा जन्मिएर नेपाली साहित्य आकाशमा जाज्वल्यमान हुनुभएको थियो, तपाईँका कर्मपिता सीताराम भोजपुरको याकुमा जन्मिएर एउटा समाजसेवा अब्बल उदाहरण बन्नुभयो। उहाँहरूको ऊर्जा तपाईँमा डाउनलोड भएको हो। त्यसले गर्दा तपाईँका सम्पूर्ण पितृहरूलाई, तपाईँका आफन्तहरूलाई, तपाईँका परिवार सदस्यहरूलाई शुभकामना र बधाई दिन चाहन्छु। र पुनः एकपटक यो कोपिलाका सुगन्ध यानि कि बिन्दुका सुगन्ध हामी सबैले पढौँ, हाम्रा नानीहरूलाई पढाउँ, हाम्रा अग्रजहरूलाई पढाउँ, हाम्रा अनुजहरूलाई पढाउँ। यसले हामीलाई धेरै उत्प्रेरित गर्छ। र एउटा अघि चन्द्र सरले भने चाहिँ मलाई पनि लागिरहेको एउटा विषय, यो सेलिब्रेटी भनिएका मान्छेहरूको कथा त धेरैले लेख्छन्, त्यहाँ विभिन्न कारण हुनसक्छ, प्रभावित होला, आग्रह पूर्वाग्रह केही केही हुन सक्ला, तर आम मान्छेका कथाहरू पनि धेरै छन्। त्यो हामीले आम मान्छेका कथाहरू सबैका कथा हुन्छन्, बस कोही अभिव्यक्त गर्न सक्छन्, कोही सक्दैनन्। कसैका कथाहरू अर्काले लेखिदिन सक्छ, कसैका सक्दैन। बस सबैका कथाहरू पनि आगामी कथा सङ्ग्रहहरूमा समावेश होउन् भन्ने अनुरोध गर्दै म पुनः एकपटक बिन्दु भाउजू, कोपिलाका सुगन्ध प्रकाशक, लेखक, सम्पादक सबैलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।